हेलो एभ्रिवान, आजको भिडियोमा कर्मचारी सञ्चय कोषको 5 तहको एक्जाम तयारीको लागि फर्स्ट पेपर अन्तर्गत 50 वटा एमसिक्यू नमुना प्रश्न उत्तर फुल मोडल सेट 2 लिएर आएको छु। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट।
प्रश्न नम्बर 1, लिच्छविकालमा कुन लिपि प्रचलनमा रहेको थियो? अप्सन ए देवनागरिक लिपि, बी कुबे लिपि, सी पाली लिपि, डी गुप्त लिपि। र यसको सही उत्तर हो अप्सन डी गुप्त लिपि। प्रश्न नम्बर 2, हिमाल पारीका जिल्ला तलका मध्ये कुन हो? Option A Manang Mustang, B Humla Jumla, C Dharan Dhankuta, D Solukhumbu Okhaldhunga. र यसको सही उत्तर हो अप्सन ए मनाङ मुस्ताङ। प्रश्न नम्बर 3, नेपाल कतिदेखि कति देशान्तरणमा फैलिएको छ? अप्सन ए 10 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म, बी 20 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म, सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म, डी 70 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म। र यसको सही उत्तर हो अप्सन सी 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसम्म। प्रश्न नम्बर 4, नेपालमा 4000 फिटदेखि 7000 फिटसम्मको उचाइमा कुन हावापानी पाइन्छ? अप्सन ए न्यानो समशीतोष्ण हावापानी, बी उष्ण मनसुनी हावापानी, सी ठन्डा समशीतोष्ण हावापानी, डी लेकाली हावापानी। र यसको सही उत्तर हो अप्सन ए न्यानो समशीतोष्ण हावापानी। प्रश्न नम्बर 5, ताल्चा विमानस्थल कुन जिल्लामा पर्दछ? Option A Humla, B Solukhumbu, C Dolpa, D Mugu. र यसको सही उत्तर हो अप्सन डी मुगु। प्रश्न नम्बर 6, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.3%, बी 0.03%, सी 2.82%, डी 0.30%। र यसको सही उत्तर हो अप्सन बी 0.03%। प्रश्न नम्बर 7, सत्ता प्राप्त गरी शासन चलाएर राज्य सत्ता पुनः सोही वंशलाई हस्तान्तरण गर्ने महान लिच्छवी राजा को हुन्? Option A Udaydev, B Anshuvarma, C Rishidev, D Mandev. र यसको सही उत्तर हो अप्सन बी अंशुवर्मा। प्रश्न नम्बर 8, अरुण नदीको पौराणिक प्राचीन नाम तलका मध्ये कुन हो? Option A Sitprabha, B Mahaprabha, C Vishwadhara, D Suryavati. र यसको सही उत्तर हो अप्सन बी महाप्रभा। प्रश्न नम्बर 9, सर्वप्रथम दूरबीन प्रयोग गर्ने राजा को थिए? अप्सन ए राजा रामशाह, बी राजा प्रसन्न मल्ल, सी राजा त्रिभुवन, डी प्रताप मल्ल। र यसको सही उत्तर हो अप्सन डी प्रताप मल्ल। प्रश्न नम्बर 10, सोमवंशीको राजधानी कहाँ थियो? Option A Biratnagar, B Kathmandu, C Mithila, D Godavari. र यसको सही उत्तर हो अप्सन डी गोदावरी। प्रश्न नम्बर 11, झ्यालमा बुटा हाल्ने चलन चलाउने राजा को हुन्? Option A Pratap Malla, B Narendra Malla, C Mandev, D Bhimsen Thapa. र यसको सही उत्तर हो अप्सन बी नरेन्द्र मल्ल। प्रश्न नम्बर 12, चेपाङ जातिको सम्बन्धमा तलका भनाइमध्ये विचार गर्नुहोस्। 1. चेपाङ जातिको मुख्य चाड चोनाम हो। 2. छोरीलाई दाइजो दिँदा चिउरीको बोट दिने प्रचलन चेपाङ जातिमा रहेको छ। 3. चेपाङ जातिको पुरोहितलाई पाण्डे भनिन्छ। अप्सन ए 1 र 2 मात्र ठिक, बी 2 र 3 मात्र ठिक, सी 1 2 3 सबै ठिक, डी 1 र 3 मात्र ठिक। र यसको सही उत्तर हो अप्सन सी 1 2 3 सबै ठिक। प्रश्न नम्बर 13, नेपाली भाषाको पहिलो चलचित्र कुन हो? Option A Kumari, B Satya Harishchandra, C Aama, D Silu. र यसको सही उत्तर हो अप्सन बी सत्य हरिश्चन्द्र। नेपाली भाषाको सबैभन्दा पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो। यो भारतमा बनेको। नेपालभित्रै नेपाल सरकारको लगानीमा बनेको पहिलो चलचित्र चाहिँ आमा हो। पहिलो निजी क्षेत्रको चलचित्र माइतीघर हो र त्यसैगरी पहिलो रङ्गीन चलचित्र चाहिँ कुमारी हो। प्रश्न नम्बर 14, जोगीहरूले घर घरमा फेरि लगाएर हिँड्ने कृष्णसारको सिङबाट बनाइएको बाजालाई के भनिन्छ? अप्सन ए अर्बाजोर, बी श्रृङ्गीनाथ, सी बेठी, डी यालाङमा। र यसको सही उत्तर हो अप्सन बी श्रृङ्गीनाथ।
प्रश्न नम्बर 15, विक्रम सम्वत 2080 सालको मदन पुरस्कार कसलाई प्रदान गरियो? अप्सन ए मुकाम रणमैदान मोहन मैनाली, बी विजय कुमार पाण्डे खुसी, सी ऐठन विवेक ओझा, डी योगेश राज रणहार। र यसको सही उत्तर हो अप्सन ए मुकाम रणमैदान मोहन मैनाली। प्रश्न नम्बर 16, चितवन राष्ट्रिय निकुञ्ज 952.63 वर्ग किलोमिटर कहिले स्थापना भएको हो? Option A Vikram Samvat 2030, be Vikram Samvat 2032, C Vikram Samvat 2040, D Vikram Samvat 2042। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2030। प्रश्न नम्बर 17, नेपालको पर्यटनमा अफ सिजन भनेर चिनिने महिना कुन कुन हुन्? Option A January, B March, C December, D माथिका सबै। र यसको सही उत्तर हो अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18, नेपालको सबैभन्दा पुरानो राजमार्ग तथा नेपालको पहिलो पटक कालोपत्रे गरिएको सडक देखाएका मध्ये कुन हो? अप्सन ए त्रिभुवन राजपथ, बी सिद्धार्थ राजमार्ग, सी राप्ती राजमार्ग, डी सगरमाथा राजमार्ग। र यसको सही उत्तर हो अप्सन ए त्रिभुवन राजपथ। प्रश्न नम्बर 19, 16औं योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86 सम्ममा प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन ए 2351 अमेरिकी डलर, बी 2000 अमेरिकी डलर, सी 1500 अमेरिकी डलर, डी 3568 अमेरिकी डलर। र यसको सही उत्तर हो अप्सन ए 2351 अमेरिकी डलर। प्रश्न नम्बर 20, माथिल्लो मर्स्याङ्दी ए जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? Option A Tanahun, B Lamjung, C Gorkha, D Makwanpur. र यसको सही उत्तर हो अप्सन बी लमजुङ। प्रश्न नम्बर 21, अप्टिकल फाइबर केसँग सम्बन्धित छ? अप्सन ए कृषि, बी विज्ञान, सी सूचना तथा सञ्चार, डी पर्यटन। र यसको सही उत्तर हो अप्सन सी सूचना तथा सञ्चार। प्रश्न नम्बर 22, नेपाल विफर मुक्त राष्ट्र कहिले घोषणा भएको थियो? अप्सन ए विक्रम सम्वत 2034 वैशाख 1, बी विक्रम सम्वत 2035 जेठ 3, सी विक्रम सम्वत 2036 असार 5, डी विक्रम सम्वत 2037 साउन 8। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 2034 वैशाख 1। प्रश्न नम्बर 23, अफगानिस्तानले कुन शिखर सम्मेलनदेखि सार्कको 8औं सदस्यको रूपमा भाग लिएको हो? अप्सन ए 11औं, बी 12औं, सी 13औं, डी 14औं। र यसको सही उत्तर हो अप्सन डी 14औं शिखर सम्मेलन। प्रश्न नम्बर 24, तलका कथन अध्ययन गरी सही उत्तर छान्नुहोस्। अप्सन ए इन्टरपोलको स्थापना सन् 1923 सेप्टेम्बर 17मा भएको थियो। बी राष्ट्रसङ्घको प्रधान कार्यालय जेनेवा स्विजरल्यान्डमा रहेको छ। सी नेपाल सन् 2004 फेब्रुअरी 8मा बिमस्टेकको सदस्य बनेको थियो। अप्सन 1मा रहेको छ ए र बी सही, सी गलत। 2 ए र बी गलत, सी सही। 3 ए बी र सी सबै सही। 4 ए बी र सी सबै गलत। र यसको सही उत्तर हुन्छ अप्सन 3 ए बी र सी सबै सही। प्रश्न नम्बर 25, वातावरण मुद्दामा आधारित पहिलो अन्तर्राष्ट्रिय सम्मेलन कुन मुलुकमा भएको थियो? अप्सन ए ब्राजिल, बी बेलायत, सी स्विडेन, डी नर्वे। र यसको सही उत्तर हो अप्सन सी स्विडेन। प्रश्न नम्बर 26, नेपालको पहिलो संविधानको नाम के हो? अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004, बी नेपालको अधिराज्यको संविधान 2015, सी नेपालको अन्तरिम शासन विधान 2007, डी नेपालको संविधान 2072। र यसको सही उत्तर हो अप्सन ए नेपाल सरकार वैधानिक कानुन 2004। प्रश्न नम्बर 27, कर्मचारी सञ्चय कोषमा पद सङ्ख्या निर्धारण गर्दा कसको सहमति लिनुपर्ने व्यवस्था छ? अप्सन ए अर्थ मन्त्रालय, बी सञ्चय कोषको सञ्चालक समिति, सी लोकसेवा आयोग, डी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय। र यसको सही उत्तर हो अप्सन सी लोकसेवा आयोग। प्रश्न नम्बर 28, नेपालको संविधान राष्ट्रपति रामवरण यादवबाट कहिले हस्ताक्षर भई जारी भएको हो? अप्सन ए 2072 असोज 2, बी 2072 असोज 3, सी 2072 असोज 4, डी 2072 असोज 5। र यसको सही उत्तर हो अप्सन बी 2072 असोज 3। प्रश्न नम्बर 29, कुनै पदका लागि सिफारिस गर्दा सिफारिस गरिने कुल पद सङ्ख्याको बढीमा कति प्रतिशतसम्म प्रतीक्षा सूचीमा वैकल्पिक उम्मेदवारको नाम समावेश गर्न सकिन्छ?
अप्सन ए 10%, बी 15%, सी 20%, डी 25%। र यसको सही उत्तर हो अप्सन डी 25%। प्रश्न नम्बर 30, कार्यक्षमता मूल्याङ्कनमा दुई वा सोभन्दा बढी उम्मेदवारको अङ्क बराबर भएमा बढुवाको निर्णय कुन आधारमा गरिनेछ? अप्सन ए शैक्षिक योग्यताको आधारमा, बी तालिमको आधारमा, सी ज्येष्ठताको आधारमा, डी अन्तर्वार्ताको आधारमा। र यसको सही उत्तर हो अप्सन सी ज्येष्ठताको आधारमा। प्रश्न नम्बर 31, कुनै पनि व्यक्तिलाई आफू पक्राउ भएको कारण बारेमा जानकारी पाउने हक कुन हो? अप्सन ए न्याय सम्बन्धी हक, बी यातना विरुद्धको हक, सी अपराध पीडितको हक, डी गोपनीयताको हक। र यसको सही उत्तर हो अप्सन ए न्याय सम्बन्धी हक। प्रश्न नम्बर 32, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुनावती सेती देवी कुण्ड कहाँ रहेको छ? Option A Rasuwa, B Okhaldhunga, C Sindhuli, D Dolakha. र यसको सही उत्तर हो अप्सन डी दोलखा। प्रश्न नम्बर 33, सबैभन्दा धेरै पटक भिटो प्रयोग गर्ने मुलुक कुन हो? अप्सन ए चीन, बी रुस, सी भारत, डी अमेरिका। र यसको सही उत्तर हो अप्सन बी रुस। प्रश्न नम्बर 34, म सयौं मुसाहरूद्वारा शासित हुनुभन्दा एउटा सिंहद्वारा शासित हुन रुचाउँछु, यो कसको भनाइ हो? Option A Shakespeare, B Rousseau, C Voltaire, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी भोल्टेयर। प्रश्न नम्बर 35, सर आइज्याक न्युटनको मृत्यु कहिले भयो? अप्सन ए सन् 1727, बी सन् 1766, सी सन् 1809, डी सन् 1642। र यसको सही उत्तर हो अप्सन ए सन् 1727। प्रश्न नम्बर 36, उत्प्रेरणाका दुई तत्त्व सिद्धान्तका प्रतिपादक को हुन्? Option A Herzberg, B Maslow, C Gregor, D Mayo. यसको सही उत्तर हो अप्सन ए हर्जबर्ग। प्रश्न नम्बर 37, प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ भनी नेपालको संविधानको कुन धारामा उल्लेख गरिएको छ? अप्सन ए स्वच्छ वातावरणको हक, बी स्वतन्त्रताको हक, सी समानताको हक, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन ए स्वच्छ वातावरणको हक। प्रश्न नम्बर 38, मकै पर्व कहिले घटेको थियो? अप्सन ए विक्रम सम्वत 1977, बी विक्रम सम्वत 1987, सी विक्रम सम्वत 1903, डी विक्रम सम्वत 1816। र यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1977। प्रश्न नम्बर 39, डब्लुटिओका कार्यक्षेत्रहरू कतिवटा रहेका छन्? अप्सन ए 4वटा, बी 16वटा, सी 3वटा, डी कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन सी 3वटा। प्रश्न नम्बर 40, नेपालको प्रदेश संरचना तय गर्दा लिएका आधारहरू तलका मध्ये कुन होइन? अप्सन ए राजनीतिक तथा प्रशासनिक निरन्तरता, बी आर्थिक सक्षमता, सी भौगोलिक अवस्थित, डी जनसाङ्ख्यिक संरचना। र यसको सही उत्तर हो अप्सन ए राजनीतिक तथा प्रशासनिक निरन्तरता। प्रश्न नम्बर 41, बेकेलाइट कस्तो प्रकारको प्लास्टिक हो? Option A thermoplastic, B thermosetting plastic, C पग्लने plastic, D क र ख दुवै ठिक। र यसको सही उत्तर हो अप्सन बी थर्मोसेटिङ प्लास्टिक। प्रश्न नम्बर 42, तलका भनाइहरू अध्ययन गरी विचार गर्नुहोस्। ए नेपालमा विक्रम सम्वत 2046मा वीर अस्पतालको स्थापनापछि आधुनिक चिकित्सा पद्धति सुरु भएको हो। बी आइएसओ 22000 फुड सेफ्टीसँग सम्बन्धित रहेको छ। सी क गलत ख सही, डी क र ख दुवै सही। र यसको सही उत्तर हो अप्सन सी क गलत ख सही। प्रश्न नम्बर 43, सोह्रौं योजना कहिले मन्त्री परिषदबाट पारित गरिएको हो? अप्सन ए 2081 2 महिना 1 गते, बी 2080 4 महिना 17 गते, सी 2081 1 महिना 2 गते, डी सबै गलत। र यसको सही उत्तर हो अप्सन ए 2081 जेठ 1 गते। प्रश्न नम्बर 44, एक गाउँ एक उत्पादन कार्यक्रमको सुरुवात कहाँबाट भएको हो? अप्सन ए जापान, बी चीन, सी भारत, डी दक्षिण कोरिया। र यसको सही उत्तर हो अप्सन ए जापान। प्रश्न number 45, father of modern microbiology भनी चिनिने वैज्ञानिक को हुन्? Option A Albert Einstein, B Madame Curie, C Louis Pasteur, D Stephen Hawkins. र यसको सही उत्तर हो अप्सन सी लुई पास्चर। प्रश्न नम्बर 46, कुन भिटामिन पानीमा घुल्दछ? अप्सन ए भिटामिन बी र ई, बी भिटामिन सी र के, सी भिटामिन ए र बी, डी भिटामिन सी। र यसको सही उत्तर हो अप्सन डी भिटामिन सी। प्रश्न नम्बर 47, नेपाल पर्यटन बोर्डका अनुसार सन् 2025 मा नेपालमा विभिन्न मुलुकबाट कति पर्यटकको आगमन भयो? अप्सन ए 95,480, बी 2,92,438, सी 11,58,459, डी 1,12,316। र यसको सही उत्तर हो अप्सन बी 2,92,438। प्रश्न नम्बर 48, राष्ट्रिय पोसाक तथा टोपी दिवस कहिले मनाउने गरिन्छ? अप्सन ए मे 5, बी जनवरी 1, सी जुलाई 8, डी नोभेम्बर 9। र यसको सही उत्तर हो अप्सन बी जनवरी 1। प्रश्न नम्बर 49, नेपालमा हरेक वर्ष आलु दिवस कहाँ मनाउने गरिन्छ? Option A Kaski, B Chitwan, C Surkhet, D Solukhumbu. र यसको सही उत्तर हो अप्सन डी सोलुखुम्बु। प्रश्न नम्बर 50, साहित्य लेखनमा नेपाली पछि दोस्रो भाषा कुन हो? Option A Hindi, B Maithili, C Bhojpuri, D कुनै पनि होइन। र यसको सही उत्तर हो अप्सन बी मैथिली। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र अझै यस्तै भिडियो हेर्नको लागि मेरो यो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।